Hello guys, this is Harishwar Pandit. Welcome to this channel Engineering Tutorial. मैले यो इन्जिनियरिङ ट्युटोरियल च्यानलमा इन्जिनियरिङका सबै सब्जेक्टहरूको भिडियो अपलोड गर्ने भ्यू राखेका छौँ, लक्ष्य राखेका छौँ। त्यसमा पनि आज सबभन्दा पहिला सी प्रोग्रामिङको सबै ट्युटोरियल अपलोड गर्न गइरहेका छौँ। तर आज मैले लिएर आएको छु इन्ट्रोडक्सन टु सी प्रोग्रामिङ। वास्तवमा हामीलाई सी प्रोग्रामिङ ल्याङ्ग्वेज किन आवश्यकता पर्छ इन्जिनियरिङ पढ्दाखेरि अथवा कम्प्युटर साइन्समा जाँदाखेरि हामीलाई सी प्रोग्रामिङ जस्ता सी प्लस प्लस जस्ता ल्याङ्ग्वेजको आवश्यकता किन पर्दो रहेछ, त्यसको बारेमा हामी बुझ्छौँ। अनि आजको ट्युटोरियल रहेको छ इन्जिनियरिङ कम्प्युटर ल्याङ्ग्वेजको किन आवश्यकता पर्छ त? हामीलाई थाहा छ कि कुनै एउटा व्यक्तिले अर्को व्यक्तिसँग, एउटा पर्सनले अर्को पर्सनसँग कुनै कुराको बारेमा छलफल गर्नु पर्यो भने, चाहे कम्युनिकेट गर्नु पर्यो भने, यसले यससँग गर्दाखेरि इङ्ग्लिस भाषाको प्रयोग गर्छ कि नेपाली भाषाको प्रयोग गर्छन्, चाहे जुनसुकै भाषाको पनि युज गर्न सकिन्छ। जस्तै मानौँ इङ्ग्लिस भाषा, नेपाली भाषा को युज गरेर अनि हामीले यसको ग्रामेटिकलको नलेज थाहा पाएर हामीले एकअर्कासँग कम्युनिकेट गर्न सकिन्छ। तर मानव यो युजर छ, चाहे हामी छौँ, यसले कुनै कम्प्युटरसँग, यो मान्छेले यो कम्प्युटरसँग अब छलफल गर्नु पर्यो भने त कसरी गर्ने? हामीलाई थाहा छ कि हामीले सानो क्यालकुलेसन गर्दाखेरि, जस्तै हामीले 5 को फ्याक्टर निकाल्दाखेरि हामीलाई थाहा छ कि 120 हुन्छ, यो सजिलैसँग हामीले भन्न सक्छौँ। तर कसैले हामीलाई 120 को फ्याक्टोरियल सोधिदियो भने हामीले कसरी गर्ने? हामीलाई त थाहा हुँदैन, किनकि यो कम्प्लेक्स भएको हाम्रो दिमागले जेनरल रूपमा काम गर्न सक्दैन यस्तो कम्प्लेक्स म्याथमेटिकल क्यालकुलेसनहरू। त त्यसको लागि हामीले क्यालकुलेटरको युज गर्छौँ। अब यस्तै योभन्दा पनि ठुलो खालको अब म्याथमेटिकल क्यालकुलेसन आयो भने हामीले कसरी गर्ने त? त हामीले कुनै युजर जुन हामी छौँ त्यो कम्प्युटरसँग कम्युनिकेट गर्नुपर्ने हुन्छ। अनि हामीलाई थाहा छ कि कम्प्युटरले बाइनरी नम्बर मात्र बुझ्छ, बाइनरी ल्याङ्ग्वेज मात्र बुझ्छ, जुन 0 र 1 को फर्ममा हुन्छ। त यो 0 र 1 को फर्ममा त हामीले बुझ्दैनौँ, कम्प्युटरले मात्र बुझ्छ। त हामीले जुन युजर छौँ हामी कम्प्युटर, त यो युजरले कम्प्युटरसँग कसरी कम्युनिकेट गर्ने त? त त्यसको लागि हामीलाई कम्प्युटर ल्याङ्ग्वेजको आवश्यकता पर्ने हुन्छ। त त्यो ल्याङ्ग्वेज भनेको हाम्रो धेरै प्रकारका हुन्छन्। युजिङ ल्याङ्ग्वेज, त्यो ल्याङ्ग्वेज भनेको सी प्रोग्रामिङ हुनसक्छ, सी प्लस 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 हुनसक्छ, जाभा हुनसक्छ, रुबी हुनसक्छ। अब त्यही 120 को फ्याक्टोरियललाई हामीले क्यालकुलेसन गर्नु पर्दाखेरि हामीले प्रोग्रामिङको युज गर्छ, जुन हामी यो यति प्रोग्रामिङहरूको बारेमा जानकारी हुनु धेरै आवश्यक छ। त प्रोग्रामिङ लेख्दाखेरि हामीले राइटिङ प्रोग्रामिङ, मानौँ न मैले दुईवटा कुनै स्मल इन्टिजरको जोड गर्नु पर्यो भने त्यसको सानो प्रोग्राम कस्तो लेख्ने त? यो ए प्लस 10 भइगयो, बी प्लस 5 भइगयो, अनि C equal to A plus B भइगयो। अब यसको हामीले सानो रूपमा प्रोग्राम लेख्दाखेरि यस्तो लेख्छौँ। अब मैले त यसको लेख्नुपर्ने थियो एउटा सानो, मैले एउटा इक्जाम्पल दिएँ है। अब त्यो इक्जाम्पललाई हामीले कम्पाइलरको रूपमा कम्प्युटरको फर्ममा, कम्प्युटरले बुझ्ने भाषाको फर्ममा यदि लग्नु पर्यो भने हामीले एउटा कम्पाइलरको युज गर्नुपर्ने हुन्छ, जुन एउटा अघिबाट नै बनाएको हुन्छ सफ्टवेयर, त्यसको नाम छ कम्पाइलर। कम्पाइलरले जति पनि हामी इन्स्ट्रक्सन दिएका हुन्छौँ त्यो इन्स्ट्रक्सनलाई कम्पाइलरले 0 र 1 को फर्ममा यसले कन्भर्ट गरिदिन्छ। त यो एउटा हाम्रो आउट इनपुट भयो। त इनपुट यसरी जान्छन् कम्प्युटरमा।
र 0 1 को फर्ममा गइसकेपछि कम्प्युटरले इन्स्ट्रक्सन आफ्नो अनुसार बुझ्छन् अनि हामीले चाहेको रूपमा यसले आउटपुट दिन्छन्। In this way we understand about why the need of computer language. एउटा मान्छेले अर्को मान्छेसँग कम्युनिकेट गर्दाखेरि यो भाषाको आवश्यकता पर्छ, जहाँ कि हामीले जुन युजर हुन्छन् अनि त्यो कम्प्युटरसँग कम्युनिकेसन गर्दाखेरि हामीलाई सी, C++, जाभाको युज गर्नुपर्ने हुन्छ, जसको बारेमा हामीले जानकारी हुनु आवश्यक छ। अनि जस्तो सुको अब म्याथमेटिकल एक्सप्रेसनको क्यालकुलेसन गर्नुपर्ने हुन्छ, चाहे जसको गर्नुपर्ने हुन्छ, त्यसलाई हामीले राइटिङ प्रोग्रामिङमा जान्छौँ अनि प्रोग्राम लेख्छौँ अनि कम्पाइलरको युज गरेर, कम्पाइलरको युज किन गर्ने त त्यो इन्स्ट्रक्सनलाई हामीले 0 1 को फर्ममा कन्भर्ट गरेर अनि कम्प्युटरले बुझ्छन् अनि हामीले चाहेको रूपमा हामीले आउटपुट दिन्छ।